तपाईलाई भेट्न आउनु भएछ बालेन र्यापर, उहाँलाई अब सहयोग गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
यो देश बनाउनु पर्ने छ। यस्तो यस्तो मान्छेलाई चाहिँ यो जुन चाहिँ काम सुम्पिन पाए भने कि देश विकास हुन्छ, वडा विकास हुन्छ।
उनी 82 वर्षीय नरसिंह व्यञ्जनकार। 82 वर्ष भए पनि झट्ट हेर्दा उनी निकै फुर्तिला अनि तगडा छन्। पछिल्लो समय र्यापर बालेनले लेखेको स्ट्याटसपछि नरसिंह व्यञ्जनकारको निकै सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। उनी 50 वर्षभन्दा लामो समयदेखि स्वतन्त्र उम्मेद्वारको रूपमा ललितपुर महानगरपालिकाको वार्ड नम्बर 10 को वार्डाध्यक्ष भएर जनताको सेवा गरिरहेका छन्। केही समय अघि मात्रै चर्चित र्यापर बालेनले उनलाई भेटे र एक स्ट्याटस लेखे। तपाईलाई भेट्न आउनु भएछ बालेन र्यापर, उहाँलाई अब सहयोग गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
यो देश बनाउनु पर्ने छ। यस्तो यस्तो मान्छेलाई चाहिँ यो जुन चाहिँ काम सुम्पिन पाए भने कि देश विकास हुन्छ, वडा विकास हुन्छ।
जुन स्ट्याटसमा उनीबाट आफू प्रभावित भएको र स्वतन्त्र उम्मेद्वारका लागि के के गर्न सकिन्छ भनेर कुरा गरेको कुरा र्यापर बालेनले स्ट्याटस लेखेका थिए। त्यसपछि भने नरसिंह व्यञ्जनकारको चर्चा सामाजिक सञ्जालमा निकै चुलिएको छ। झट्ट हेर्दा 82 वर्षीय जस्तो नदेखिए पनि उनको उमेर भने 82 वर्षीय हो, तर उनी दिनरात नभनी जनताको सेवामा खटिरहेका छन्। उनलाई नेता पिटिक्कै मन पर्दैन रे।
मैले राजनीति भनेको रै नाम नलिने जस्तो विचारमा छ,
राजनीतिको नामै लिन मन छैन यहाँलाई।
मन छैन।
राजनैतिक दलबाट अगाइसकेका उनी अझै एकपटक चुनाव लडेर जनताको सेवा गर्ने पक्षमा छन्। उनले यसपालिको चुनावमा र्यापर बालेनलाई पनि सघाउने प्रतिबद्धता जाहेर गरे। उनी 82 वर्षीय नरसिंह व्यञ्जनकारका केही तिता मिठा अनुभव अनि जनताको सेवा कसरी गर्न सकिन्छ भन्ने भिजनको विषयमा अनलाइन टिभी नेपाल टिमले केही विशेष कुराकानी गरेको छ। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको अर्को एउटा अङ्कमा स्वागत छ। दर्शकवृन्द, हामी एउटा यस्तो प्रेरणाको स्रोत देखाउँदैछौँ जो 82 वर्षको उमेरमा पनि स्थानीय तहमा योगदान गर्न सकिन्छ भनेर योगदान गरिरहनु भएको छ। नरसिंह व्यञ्जनकार हुनुहुन्छ। ललितपुरको वडा नम्बर 10 मा विगत लामो समयबाट स्वतन्त्र उम्मेद्वार भएर जित्नु भएको नरसिंह व्यञ्जनकारको अनुभव र जनताको सेवा गर्न स्वतन्त्र उम्मेद्वार भइसकेपछि कतिको सजिलो छ अथवा कठिन छ, उहाँको यो लामो अनुभव आज तपाईँमाझ सेयर गर्दैछौँ। सरलाई अनलाइन टिभी नेपालमा हामी स्वागत गर्दैछौँ। सर, स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद।
कति वर्ष पुग्नुभयो?
म अहिले 82 छु।
82 छुनुभयो।
हजुर।
अब आफ्नो वार्डमा स्वतन्त्र उम्मेद्वार भएर लड्नु भएछ, जित्नु पनि भएछ। यो राजनीतिक दलको दलदलमा फँसेका मानिसहरूले कसरी विश्वास गरे?
त्यो कसरी विश्वास गर्यो भनेदेखि मेरो पहिलादेखि काम गरेको मूल्याङ्कन गर्नुभयो यहाँको बुद्धिजीवीहरूले।
हजुर, तपाईँ चाहिँ पहिलेबाटै सेवा यहीँ स्थानीयको सेवामा जुट्नु भएको रहेछ होइन?
पहिलादेखि नै म 29 सालदेखि वडा अध्यक्ष भयो यो वडामा,
वडाध्यक्ष हुनुभएको।
29 सालदेखि
यो तपाईँको वडामा हुन्छ नि, अब राजनीतिक दलको बाट लड्नुपर्छ अथवा पैसाको खोलो बगाएर मात्रै चुनाव जितिन्छ भन्ने मान्छेहरू त मात खायो होला नि।
त्यो होला। अब मैले त्यहाँ त अब पैसा एक पैसा खर्च पनि गरेको छैन, बरु अलिअलि चन्दा आएको थियो, त्यो चन्दा आएको पैसा बाँकी भएकोमा चुनाव सिधेपछि एक दिन सबलाई बोलाएर चाहिँ भोज खानिदियो।
हजुर हजुर,
भोज समय त्यसको
भोज खान दिनुभयो। केही दिन अगाडि एकजना कलाकार बालेन तपाईँलाई युवा जो चाहिँ तपाईँ जस्तै मान्छेहरू खोज्दै हुनुहुन्थ्यो होला होइन, तपाईँलाई भेट्न आउनु भएछ बालेन भन्ने र्यापर, उहाँलाई अब सहयोग गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
यो देश बनाउनु पर्ने छ।
हजुर
यस्तो यस्तो मान्छेलाई चाहिँ यो जुन चाहिँ काम सुम्पिन पाए भने कि देश विकास हुन्छ, वडा विकास हुन्छ।
हजुर
अहिले त राजनीतिक मान्छेहरू चाहिँ त खालि पैसाको खोला बगाएर त्यो आउँछ, पार्टीले जे भन्छ त्यो जनताले भोट दिन्छ, पछि जनता चाहिँ हेरा हेरा मात्रै छ।
हजुर,
धेरै जस्तो बुद्धिजीवीहरूले यस्तो मान्छे खोज्नुपर्छ।
बालेन र्यापरलाई, ती गायकलाई तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ?
म चाहिँ राम्रो मान्छेलाई सहयोग गर्न चाहिँ तयार छु।
पछिल्लो समय चाहिँ राजनीति फोहोरी खेल भनेर पनि कतिपयले आरोप लाउँछन्, तपाईँले चाहिँ राजनीतिलाई कसरी हेर्नुहुन्छ?
मैले राजनीति भनेको रै नाम नलिने जस्तो विचारमा छ,
राजनीतिको नामै लिन मन छैन यहाँलाई।
मन छैन। किनभनेदेखि तपाईँहरूले हेर्नुभयो अहिले जुन चाहिँ यो जुन 54 सालदेखि जनप्रतिनिधि आयो, जनप्रतिनिधि आएर जनतालाई के पायो?
हजुर,
खालि करको भार बढायो। त्यस भएको हुनाले जनतालाई बुझेन। यो जनतालाई बुझेको भएदेखि यो व्यवस्था भएसम्म जनतालाई सुख पाउँदै पाउँदैन।
तपाईँ चाहिँ कुन व्यवस्थाको पक्षमा हुनुहुन्छ?
यो सबै यो राष्ट्र बनाउने भावना भएको व्यक्ति चाहियो,
स्वतन्त्र हुनुपर्छ। जस्तो तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ होला, कार्यक्रममा जानुहुन्छ होला, राजनीतिक दलका व्यक्तिहरू हाम्रो पार्टीमा आएर चुनाव लड्नुहोस् एकचोटि भन्दैनन्?
कसैले पनि भन्दैन। मैले अस्ति 4-5 दिनमा हाम्रो पालनको मेयर साहबले भेट्यो।
हजुर
मेयर साहबले जहाँ भाषणमा पनि मैले काङ्ग्रेसमा ल्याएको नरसिंहले भनेर भाषण गर्नुहुन्छ, मेरो गुरु राजनीतिको भनेर भन्नुहुन्छ, मेरो तपाईँ भाषणमा भन्नुहुन्छ, तर मलाई आजसम्म तपाईँले पार्टीमा मिटिङमा आउनु भन्नुभएछ भनेर सोचेँ।
हजुर हजुर
अस्ति बिहिबार कोटवाल दवाखानामा नै चन्दा उठाउनुमा सबै बोलाएर गरेर जानुभएको बेला मेयर पनि आउनुभयो, काठमाडौँको मेयर, बुढाहरूको मेयर सबै।
हजुर हजुर हजुर। तपाईँका त सबैजना धेरै चेलाहरू होला नि, अब 82 वर्ष पुगिसक्नुभयो, राजनीति सिकाउनु भयो होला कतिपय मान्छेहरूलाई, कसरी जनताको सेवा गर्ने सिकाउनु भयो होला।
म चाहिँ राजनीति सिकाएर पनि के गर्ने, आजकल सिकाउने अहिले सिकाउने पानीमा अक्षर लेखे जस्तोमा भइरहेछ। मुख्य चाहिँ ढुङ्गामा लेखेको अक्षर कहिले मिट्दैन, त्यो गर्नुपर्ने हो।
तपाईँले यो लामो समयको जनताको सेवा गर्दा एकदमै ख्याल गर्नुभएको कुरा चाहिँ के हो? के कुरा ख्याल गर्नुपर्ने रहेछ?
जनताको लागि ख्याल गर्नुपर्ने, किनभने जनताले काम पाउनु पर्यो है, पढ्नु पर्यो, स्वास्थ्यको त्यो हुनु पर्यो, त्यो राम्रो व्यवस्था गर्न सकेको छैन।
हजुर हजुर हो।
त्यो गर्नेतिर मन लागिरहेछ।
यहाँलाई पार्टीको दबाब आउँछ कि आउँदैन?
आउँदैन आउँदैन, कुनै पार्टीलाई दबाब दिँदैन। अनि ओमकारजीसँग बराबर जिस्काउँछु,
हजुर
तपाईँ चाहिँ बिपीजीको सिद्धान्त छोड्नु पर्यो, बिपीको सिद्धान्तमा आउनुभयो भने म पनि सहयोग गर्छु नि भनेर जिस्काउँछु।
हजुर
अस्ति हाल मात्रै अब चुनाव आयो, राम्रो पार्टीमा पार्टीको मान्छे ल्याउनु पर्यो, पार्टीको राम्रो मान्छे आयो भने म सहयोग गर्छु भनेर भन्दाखेरि ओमकारजीले म खोज्छु राम्रो मान्छे भन्नुभयो।
हजुर
अहिले खोजेको छैन उहाँले, अहिले कोरोना लागेको छ।
हजुर। जस्तो तपाईँको वार्डमा चाहिँ जनताहरू के भन्छन्, तपाईँसँग कतिको खुसी छन्?
अहिले जनताहरू के भन्छ भने जसले पनि अब चुनाव आयो तिमी नछोड, तिमी छोडेपछि काम त्यो अध्यक्ष नभए पनि तिमी बिरामी हुन्छ।
हजुर हजुर
सधैँ अब काम गर्ने घुमिराखेको मान्छे चुनावमा तपाईँ हामी जिताउँछु भनेर धेरै जस्तोले त्यही नै भनेछ अहिले।
हजुर। अब यसपालि पक्षमा हुनुहुन्छ कि के गर्ने?
अब नलडाउनु उनीहरूलाई हेपे जस्तो भन्दैन नि, उहाँहरू हामी सहयोग गर्छु भन्दा भन्ने भने नउठ्ने कुरा भएन।
हजुर।
हराउने जिताउने उहाँको हातमा नि
82 वर्ष पुगे पनि झट्ट हेर्दा एकदम अझै पनि तपाईँको बोली, तपाईँको काम त्यो उमेरले छेक्दो रहेन रहेछ होइन?
छेक्दैन। अब किन भनेदेखि आफ्नो राम्रो काम गर्ने र मेहनत गरेको अनुसार चाहिँ जिउ पनि स्वस्थ हुन्छ, रोग लाग्दैन।
हजुर।
अब त्यसै पछि बसिराख्यो भने रोग लाग्छ। त्यस भएको हुनाले यहाँको जुन जनताहरूको पनि तिमी उठेन भनेदेखि तिमी बिरामी हुन्छ भन्नुहुन्छ। त्यो
तपाईँको सपना हुन्छ नि राजनीतिमा अथवा यो राजनीतिक पार्टीहरू देखेर कतिपयले चाहिँ यो सङ्घीयता नै वार्ड तहहरू नै खारेज गर्नुपर्छ अथवा सङ्घीयता नै खारेज गर्नुपर्छ भन्छन् मानिसहरू, तपाईँ के भन्नुहुन्छ?
म त्यो खारेज गर्नेतिर त मै छु नि, म चाहिँ खारेजै गर्नुपर्छ भनेर गरेर आएको।
ए तपाईँ सङ्घीयताको खारेजीको पक्षमा हुनुहुन्छ?
खालि जनताले करको भार बोकाइरहेछ त्यसले, त्यस भएको हुनाले चाहिँ त्यो खारेज हुनुपर्छ।
हजुर। यहाँ अहिले 10 नम्बर वाडामा अभाव खड्केका कुराहरू अथवा यो चाहिँ अझै सुधार गर्न पाए हुन्थ्यो भन्ने कुराहरू केही छन् कि सुधार गरिसक्नुभयो?
के सुधार गर्ने, सुधार जस्तै सुधार्ने जाने बिगार्ने बढी भइरहेछ, सुधार्ने भन्दा बिगार्ने बढी भएछ नि। किन बिगार्ने बढी भएको भनेदेखि नि अब मैले राम्रो काम गरेँ भने उनीहरूलाई ठाउँ पाउँदैन है।
हजुर
अब बिगार्ने त्यो पार्टीको मान्छेहरू, मैले भन्छु कि हामी सबै मिलौँ, आऊ बाहिर गरेर विश्वास गरेर नबस, मैले के गल्ती गरेको छ भने अगाडि आएर भन्नु भनेर भन्छ, अगाडि आउँदैन, बाहिर मात्रै कुरा काटेर हिँड्छ,
ए, अनि कुरा पनि काट्छन्?
कुरा काट्छ।
कुरा काट्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
कुरा काट्नेहरूलाई त के भन्ने, उनीहरूसँग कुरा गरेर साध्य छैन।
हजुर,
अब किन भनेदेखि मैले सिधै अस्ति पनि भने, जुन म पहिला त पञ्च थिएँ है, 29 सालदेखि नै म आएपछि पञ्चायती व्यवस्था पऱ्यो। त्यहाँबाट मलाई जुन चाहिँ पहिला पञ्चायत भएको बेलामा खुब सहयोग गर्ने साथीहरू अहिले जब 49देखि नैको मेरो विरोधमा गएको अहिलेसम्म गइ नै राखेको छ। त्यस भएको हुनाले
त्यो विरोध गर्ने चाहिँ लामो समयदेखि नै विरोध गर्दै रहेछन् है।
किन भनेदेखि मैले छोडेपछि उनीहरूले ठाउँ पाउने भयो नि।
हजुर
अहिले मेरो चाहिँ यहाँ वडामा कसैको पार्टीको विरोध छैन, काङ्ग्रेसको बाहेक अर्को कसैको छैन,
हजुर, भनेको तपाईँलाई कुनै पार्टीले विरोध गर्दैन।
गर्दैन। न एमालेलाई गर्छ, न माओवादीलाई गर्छ, न राप्रपालाई गर्छ, कुनै नै गर्दैन।
जनतालाई खुसी बनाउन चाहिँ के गर्नुपर्ने रहेछ, के जादु छोड्नु भयो त्यस्तो?
झारो भनेको उहाँहरूको के समस्या पर्यो, समस्या परेको आफूले थाहा पाउन साथै आफू गएर उसको के समस्या भएको त्यो गरिराखेको भएर त्यो मूल्याङ्कन गरेको।
जस्तो अब हुन्छ नि, स्वतन्त्र उम्मेदवार लड्नलाई देशैभर कतिपय युवाहरू तयार भएका होलान्, उनीहरूले एकदमै ख्याल गर्नुपर्ने कुरा अथवा जनताको माझमा म चाहिँ यो गर्छु है भनेर भन्नुपर्ने कुरा के रहेछ?
मैले त त्यो पनि केही भने पनि छैन, भनेर आए पनि छैन, गर्छु भनेर गर्नु सकेन भन्ने फटा हुँदैन। त्यस भएको हुनाले मैले त्यो के के भनेर घोषणापत्र के के लेख्छ नि, यो गर्छु त्यो, म त्यो पनि लेखेको छैन, लेख्ने बानी पनि छैन, लेखेर के गर्ने,
ए, घोषणापत्रै तयार नगरी चुनाव लड्नुहुन्छ?
तयार गरेको छैन।
बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ होला, कति बजे उठ्नुहुन्छ, कति बजेसम्म खट्नुहुन्छ, आफूलाई कति समय छुट्याउनुहुन्छ, जनताको सेवामा कति समय छुट्याउनुहुन्छ?
म चाहिँ 3 बजे उठ्छु, 3 बजेपछि उठेर निन्द्रा लाग्दैन, यसो पल्ट चाहिँ उठ्यो अब नुहाउनु चाहिँ छोड्यो अहिले।
राति 3 बजे उठ्नुहुन्छ?
अनि चाहिँ मुखसाको धोएर धुप बाल्यो, अनि चाहिँ के गर्ने प्रभुहरूको नाममा ध्यान गरेर बस्यो।
ए, कति घन्टा ध्यान गर्नुहुन्छ?
बसेपछि 1-1.5 घन्टा जति बसेपछि अनि मनमा आज कहाँ जाने, के जाने, कसो काम छ, हिजो यो गर्छु भनेको त्यो सबै सम्झेर आइसके आउँछ। अनि बिहानै हिजोको बाँकी काम चाहिँ आफू दौडनु पर्यो।
हजुर,
दौडेर गरेर गरेर अब हिँड्ने बानी मेरो, हिँडेपछि मान्छे भेट्छ,
हो।
उसको के दुःख समस्या यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर आफैले देख्यो, त्यसोमा घुम्नु भएको मेरो।
अब तपाईँको परिवारकोले हुन्छ नि, बुवा अब बुढो पनि हुनुभयो, विश्राम लिनु अथवा कति राजनीति यो जनताको सेवा गर्नु, अब आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु भन्नुहुन्छ होला।
त्यो त मेरो छोरा चाहिँ राम्रो बोल्दै बोल्दैन, चुनाव उठ्छु भनेर देख्ने है। म चाहिँ किन भनेदेखि अरू मेरो छोरीहरू कान्छा छोराहरू पनि चुनाव उठै भन्छ,
हजुर, सबैको सपोर्ट छ होइन?
सपोर्ट छ।
अथवा ऱ्यापरहरू चुनाव लड्छु स्वतन्त्र भनेर भनिरहनु भएको छ, उहाँहरूले कलाकारले देशको सेवा गर्न सक्ला त? कलाकारिता जति सजिलो छैन भनेर कतिपयले भन्छन्।
होइन, मान्छेलाई अब जुन कलाकार भयो जेसुकै भए पनि उसको बोली वचन उसले कसो गर्छ त्यो बुझेर त्यसको आधारमा जानुपर्छ नि। अब कलाकार भन्दैमा त्यो काम नगर्ने भनेर भने नि हुन्छ।
हजुर
अब हरेक कोही कलाकार कोही कस्तो भन्ने, अब गीत गाउने कलाकार भयो, अब राजनीतिक कलाकारहरू त फटा भएर पो यो बिग्रिएको नि है।
हजुर हजुर, राजनीतिमा चाहिँ फटाइ भएर गयो होइन?
फटा नभइकन चाहिँ नआउने रहेछ,
केही समय अगाडि चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेताहरू चाहिँ चोर भएर बिग्रे भन्नेको कुरा यहाँले पनि सुन्नु होला, कस्तो लाग्यो त्यो कुरा चाहिँ?
भएकै कुरा गर्नु भएन त्यो
नेताहरू चोर नै हुन् अहिले?
होइन। सत्य चाहिँ देख्दै देख्छ नि, सत्य चाहिँ पहिलाहरू चाहिँ मरेर गयो है।
हजुर,
म त अब किसिनजीसँग धेरै मेरो सङ्घर्ष थियो है। मैले चाहिँ जब बिपी बाबु चाहिँ 34 सालमा उहाँको निवास जयबागेश्वरमा बोलाउनु भयो, त्यो बेलामा म पञ्चै थिएँ नि।
ए हजुर।
भित्रै लगेर त्यो त भित्रै लगेर नरसिंह बाबु तिमी राम्रो काम गर, पार्टीको बदनाम हुन्छ भन्नुभयो। त्यो कुरा अहिले पनि सम्झेर म त्यसैबाट राम्रो काम गर्ने र जनतालाई खुसी गर्ने त्यो त्यतिर लागिरहेछ।
अब यसरी जनताको सेवामा सक्रिय चाहिँ कति वर्षसम्म हुने रहर छ यहाँको, त्यो चाह के छ?
अब यो चाहिँ मैले मात्रै कर गरेर भए पनि है, जनताले पनि साथ दिनु पर्यो, अनि साथमा भगवान्ले पनि साथ दिनुपर्छ।
हजुर, स्वास्थ्यमा हजुरको त्यस्तो समस्या छ जस्तो त लाग्दैन हेर्दा।
स्वास्थ्यको चाहिँ त भइरहन्छ, के स्वास्थ्यको के गर्ने, स्वास्थ्यको मेरो अलिकति सुगर थियो, अब औषधि गर्ने पनि डाक्टर कहाँ जानुपर्ने, 5-6 दिनु पर्ने, डाक्टर कहाँ जान सकेको छैन, टाइम नभएर।
ए टाइम नभएर?
अब त्यस्तो भयो। अब डाक्टर यहीँबाट यहाँ अलिकता छ, अब ऊ 5-6 नबजिकन आउँदैन, अनि डाक्टर कहाँ कुरिने के मान्छेको फेरि काम समस्या भइराखेको हुन्छ।
हजुर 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 हजुर।
त्यस भएको हुनाले मैले अब जे हुन्छ भगवान्ले हेर्छ भनेर चाहिँ गएछ।
अब चुनाव आउँदैछ, यो चुनावमा चाहिँ तपाईँलाई देशभरिबाट कस्तो नेतृत्वको अपेक्षा छ?
मेरो कस्तो अपेक्षा भने देशभरि अहिलेको चुनावमा राम्रो मान्छे आओस्। जस्तै 74 सालको चुनावमा तपाईँको 90% त मान्छे खराबै आयो, 90%। यो कर बढाएको मान्छे मन्त्रालयबाट त होइन नि, स्थानीयबाट नै कर उठायो नि है।
हो
किन मैले धेरै मेरो साथीहरूलाई पनि कर बढाएर के गर्ने, कर जनतालाई कर दिएको अनुसार उनीहरूले के पायो?
हो
केही पाएको छैन। अब के भनेदेखि अब कर नतिर्नु एउटा सिफारिस चाहे पनि सिफारिस जित्दैन है, समस्या त्यस्तो पर्यो।
हो
यही तालमा यो व्यवस्था चेन्ज भएन भनेदेखि 1-2 वर्ष बादमा यो पहिला साँढेलाई लट्ठेर पिटेर पिट्छन्, त्यसै गर्न थाल्छ।
हो
हेर्नुहोस्, अब जस्तै गाउँ पाहाडमा नगरपालिका गर्यो, त्यो नगरपालिकाले नगरपालिकाको नियमअनुसार घर बनाउनु पर्यो, मापदण्ड अनुसारको जग्गा छोड्नु पर्यो, बाटो नक्सा पास गर्नु पर्यो। नक्सा पास गर्नलाई एउटा लेख्ने 50-60 हजार छ, गाउँमा 50-60 हजार रुपियाँ दाम भयो भने एउटा दुईवटा रुख काटेर घर बनाइराखेको सबै गाउँ मिलेर।
हो
अब त्यो पनि नपाएपछि अनि बाहिर जाँदा सिफारिस चाहिन्छ, सिफारिस लिन जाँदाखेरि कर तिर्नु पर्छ, कर तिर्दा आम्दानी पनि हुनु पर्यो नि, अनि तिर्दैन, उसलाई समस्या भएपछि अनि पिट्नु सुरु हुन्छ।
हो हो
मैले त्यहाँको जनतालाई पनि धेरै भनिसक्यो, नगर बन्यो खुसी, तपाईँहरू अब खुसी हुनै हुन्छ, भोलि पर्सि थाहा हुन्छ यसको भनेर। जस्तै ललितपुरको गुरागुरी नगरपालिका गाउँ गाउँ धेरै गाउँ
हो।
जुन बेकारको जनतासँग शोषण गर्ने गरेको थियो, त्यस गरेमा सरकारले त्यो गर्नै नहुने काम गर्यो।
जस्तो नेतृत्वको कुरा गर्दा कतिपयले हुन्छ नि, बुढा मान्छेहरूले चाहिँ विश्राम लिनुपर्छ भनेर राजनीति पार्टीमा भन्छन्, तर तपाईँलाई हेर्दा चाहिँ इच्छा शक्ति भयो अथवा जनताको साँच्चीकै सेवा गर्ने हुँदा चाहिँ उमेर हदबन्दी अथवा उमेर कुरा केही पनि रहेछ रहेन रहेछ भन्ने थाहा हुन्छ होइन?
त्यही त अब यो बुढा हुनु भने मलाई एक दुईजनाले बुढा भइसक्यो चुनाव नउठाए पनि हुन्छ, किन मैले बुढाले काम गर्ने दिमागले काम गर्ने नि, त्यस भएको हुनाले सबैले उठ भनेको छ, म चाहिँ उठ्छु भने।
हो हो हो। अब अन्तिम चरणमा छौँ। आम जनताहरू जसले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, जसले चाहिँ अब नयाँ नेतृत्वको खोजी गर्दै हुनुहुन्छ, उहाँहरूले एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ के रहेछ जस्तो लाग्छ यहाँलाई?
नयाँ नेतृत्व खोज्दाखेरि टोलको जिम्मा लिने मान्छे राम्रो चाहिँ खोज्नुपर्छ उनीहरूलाई है। मैले त्यही भनेको छु, मलाई मभन्दा राम्रो छ भने मलाई भोट दिनु पर्दैन, उनीहरू नै दिएर जिताउनु,
तर राम्रो हुनु पर्यो, जनताको सेवा गर्नु पर्यो।
राम्रो हुनु पर्यो, सेवा हुनु पर्यो, जनताको कस्तो पिरमार्ग बुझेको व्यक्तिलाई ल्याउनु, म सहयोग गर्छु।
सँग कुराकानी गरिदिनु भयो, समय दिनुभयो, यहाँको जोस जाँगर 82 वर्षको उमेरमा पनि एकदमै युवा जत्तिकै छ, यो जोस नघटोस्, जनताको सेवा निरन्तर गर्नुहोला। समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो तपाईँहरू यहाँसम्म आएर मेरो त्यो लिनुभयो, मेरो यो प्रचार गर्ने भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।